युकेमा जो जो हुनुहुन्छ, जो जो युकेमा।
कपी लिङ्क मात्रै होइन दाजु, त्यसमा हजुरलाई थोरै रोकेँ। प्लिज सम्पूर्ण साथीहरू हाम्रो जबिन दाजुको प्रोफाइलमा गएर उहाँले राख्नुभएको पोस्टलाई रिपोस्ट गरिदिनु न सबैले, जसमा चाहिँ हाम्रो आइडल सुरेश लामाको युकेमा हुने प्रोग्रामको विषयमा जानकारी गराउनु भएको छ है।
या हजुर, पुरा भन्दा पनि यो चाहिँ के अरे बाई the time आउँदै जान्छ। म सपन दाईसँग बोलेको थिएँ। अहिलेको हालको प्रोग्राम चाहिँ 10 तारिक छ यहाँ। यो चाहिँ स्पेसली अब युकेमा हुनेहरूलाई है, यदि थाहा छैन भने, किनभने त्यति साह्रो एडभर्टाइज भइसकेको छैन। यो कन्फर्म भर्खरै मात्रै भएको, हिजोतिर मात्रै भएको। त्यस कारणले तपाईँहरूलाई दुईवटा लोकेसन चाहिँ अहिले आइरहेछ। त्यस कारण मैले त्यो चाहिँ हिजै बेलुका पोस्ट गरिसकेको छु। मैले अनि मेरो वाइफले अनि बाजेले पनि पोस्ट गर्नुभएको होला। 10 तारिक चाहिँ स्विन्डनमा छ है। टाइम चाहिँ त्यहाँ हेर्नु होला, 6 बजीदेखि जस्तो लाग्छ, मैले पक्का बिर्सेँ। 6 बजेदेखि आउनु होला त्यहाँ है। सबैजनालाई चुले निम्तो है, त्यहाँ आउनुहोस्। अनि 11 तारिक चाहिँ हन्सलोमा छ है, उता लन्डन हन्सलोमा छ। सबैजना त्यता हुने सबैजना आउनुहोस् है। यदि तपाईँलाई कन्फ्युज हुन्छ भने त्यो पोस्ट हेर्नुहोस्। अनि ममिता ओझा बहिनीले पनि राख्नुभएको छ उहाँको टिकटकमा, त्यहाँ गएर पनि हेरिदिनुहोस्, डिटेल त्यहाँ पनि देख्न सक्नुहुन्छ। अब अपडेटको विषयमा सुरेश अब आउनुहुन्छ, दुई तिन दिनमा आइपुग्नुहुन्छ यहाँ। उहाँको लागि चिन्ता नगर्नुहोस्, हामी छौँ यहाँ अलवेज छँदैछौँ, उहाँको लागि केही वरि नगर्नुहोस्। अरू फलोइङ प्रोग्राम चाहिँ म सपन दाईसँग लियाइज गर्छु, अनि उहाँले मलाई अपडेट दिनुहुन्छ, अनि मैले पोस्ट राख्छु है, अनि उहाँले पनि राख्नुहुन्छ। अनि मसँग अपडेट भएको जति म यहाँको अलवेज जो जो छ उहाँहरूलाई डिस्ट्रिब्युट गर्छु, उहाँहरूकोमा पनि गएर हेर्न सक्नुहुन्छ है। म त्यति मात्रै भन्नु पऱ्यो। सुरेश सर, हजुरको के फोन आएछ? त्यति मात्रै भन्नु पऱ्यो सुरेश सर, म त्यति अपडेटको लागि मात्रै आएको।
ओ, तपाईँको यो देखाउन आएको नि दाजु।
या, एक्ज्याक्टली। ल त्यहाँ टाइम टेबलहरू सबै हेर्नुहोस् है, मुनि छन् है, इन्ट्री फीहरू त्यहाँ सबै छन्। प्लिज सबैजना आइदिनुहोस्, चुले निम्तो आइदिनुहोस् है, जहाँ जहाँ त्यहाँ नजिकमा हुने। त अहिले चाहिँ दुईवटा लोकेसनको मात्रै छ है, एउटा चाहिँ स्विन्डन, एउटा चाहिँ उता हन्सलोको है, त्यो लन्डनको हन्सलोमा छ एउटा चाहिँ। स्विन्डन चाहिँ यहीँ नजिकै पर्छन् मेरोबाट। सबैजना आइदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस् हाम्रो आइडललाई। अब कति भयो ए जस आएर यसो सपोर्ट गरिदिनुहोस् है। त्यति भन्न चाहेँ सुजेश सर।
हस् दाजु, thank you जानकारीको लागि। एकदम खुसी पनि मिलेको छ अलरेज फ्यामिलीको होइन। अघि पनि मैले भनिसकेँ, यो भनेको अलरेज फ्यामिलीको एउटा सकारात्मक प्रभावको नतिजाको रूपमा आएको हो होइन। 8 महिनाको दौरानमा धेरै साथीहरूले योगदान दिनुभएको छ यहाँसम्म आइपुग्नको लागि।
हजुर।
उहाँहरूको दिन प्रतिदिन सफलता मिल्दै गएको छ। हामी सम्पूर्णको तर्फबाट थप उत्तरोत्तर प्रगतिको शुभकामना। युके यात्रा चाहिँ सफल रहोस् भोलि पनि भनौँ ल, तर आज पनि यो विषयमा कुरा उठेको कारणले मेरो तर्फ व्यक्तिगत तर्फबाट पनि आगामी साङ्गीतिक जीवनको, व्यक्तिगत जीवनको हाम्रो आइडल सुरेश लामा र डाक्टर एलएलाई यहीँबाट शुभकामना दिन चाहन्छु र युके टुरको सफलताको पनि शुभकामना दिन चाहन्छु दाजु, जानकारीको लागि।
अनि अलिकति अब के अरे अब लाइभ स्ट्रिमिङहरू भरिसके गर्ने कोसिस गर्छौँ है। यो युकेमा त्यही हो नि, जति पनि यो ठुलो ठुलो देशमा बस्ने सबै हामी के अरे नेपाली अथवा वेरेभर अलिकति बिजी, कता कता टाढो टाढो बसिन्छ, त्यस कारण अलिक समस्या हुन्छ होइन एकैचोटि ग्यादरिङ हुनुलाई। त्यस कारणले भरिसके चाहिँ लाइभ स्ट्रिमिङ गर्ने पनि कोसिस गर्छौँ है। हेर्नु होला, जानकारी गराइहाल्छौँ, हेर्नु होला। अनि सुरेशको विषयमा केही चिन्ता नगर्नुहोस्, किनभने सुरेश भनेको चाहिँ मेरोबाट 5 मिनट 6 मिनट जस्तो मात्रै लाग्छ उहाँ बस्ने ठाउँ। भरिसके चाहिँ उहाँलाई अब उहाँको विचार कहाँ बस्नुहुन्छ, सपन दाईकोमा बस्नुहुन्छ भने पनि ठिक छ, मेरोमा बस्नुहुन्छ भने झन् मोर देन welcome छ उहाँलाई है। मेरोमा बस्यो भने झन् आफ्नै फ्यामिली हो भनेर चाहिँ बस्नु होला भनेर भन्दछु। सुरेश सरलाई मैले अस्ति भनेको छु, केही वरि नगर्नुहोस्, जो जो अलवेज फ्यामिली वर्ल्डमा हुनुहुन्छ हामीलाई ढुक्क छोडिदिनुहोस्। म र मेरो वाइफले उहाँलाई चाहिँ के के गर्नुपर्ने, घुमाउने सुमाउने, हामीसँग टाइम भएअनुसार मेरो 15 तारिकसम्म त छुट्टी नै मैले लिइरहेको छु। आजबाट मेरो छुट्टी सुरु भयो, सुरेशकै लागि मैले लिएको हो।
त्यसबाट भएन भने पनि म चाहिँ इन्डमा फेरि लिने कोसिस गर्छु। कहिलेसम्म बस्नुहुन्छ त्यो चाहिँ मलाई पक्का सपन दाइले भन्नुभएको छैन कहिलेसम्म बस्नुहुन्छ। बसिन्जेलको लागि चाहिँ युकेको लागि चाहिँ वरि नगर्नुहोस् है तपाईँहरू कसैले पनि। उहाँको टाउकोमा तरवार आए पनि म ठङ्गै गरेर अगाडि छेकिदिन्छु, ढुक्क हुनुहोस्। ल सर, सुरेश सर, त्यति मैले बोलेँ।
दाजु,
धन्यवाद तपाईँहरूलाई सबैजनालाई।
तपाईँको यो जानकारीको लागि र तपाईँको लागि बिग रेस्पेक्ट हाम्रो सबैको तर्फबाट, जुन तपाईँले आइडलको व्यवस्थापनको लागि म छु भन्ने एउटा सद्भाव उहाँप्रति र सम्पूर्ण अलवेज फ्यामिलीप्रति पनि तपाईँले सद्भाव जनाउँदै जानकारी गराइदिनु भएको छ नि त, त्यसको लागि धन्यवाद। हामी पनि तपाईँ जति हुनुहुन्छ र खुसी छौँ, ढुक्क छौँ होइन त अलवेज फ्यामिलीको सम्पूर्ण साथीहरू। यो हाम्रो जबिन दाजु र फिटमाया भाउजू, उहाँलाई पनि हाम्रो सबैको तर्फबाट ह्युज रेस्पेक्ट छ है। यति
Thank you so much Sujesh sir अनि all Always family, thank you very much for supporting है। तपाईँहरूले गर्दाखेरि नै अहिले यस्तो हामी सबै पोजिटिभ भइरहेको छ। It's all about Always family होइन। अलवेज फ्यामिली भनेको not only about के अरे आइडियलहरू मात्रै होइन क्या, उनीहरू मेन, उनीहरू भनेको एउटा रुखको एउटा के भन्छ त्यसलाई मेन हो। त्यसपछि हामी चाहिँ उहाँहरूको के अरे यो ब्रान्चहरू हो। त्यस कारणले अल एबाउट अलवेज फ्यामिली। हामी वर्ल्डमा अहिले छौँ, बढ्ने क्रम छ, यसरी नै बढ्दै जाउँ, पोजिटिभ गर्दै जाउँ। मान्छेहरूले बिस्तारै बिस्तारै बुझ्दै आउँदै हुनुहुन्छ, खुसी लाग्छ है। अब यसरी नै भएपछि हामीले राम्रो राम्रो काम गर्दै जाने अझै ऊ मिल्छ। यो हाम्रो ड्रिम प्रोजेक्टको लागि अहिले जति पनि भइरहेछ राम्रै भइरहेछ, अझै पनि कोसिस गरौँ है। त्यति मात्रै भन्न चाहेँ सुजेश सर। अब त्यही हो, thank you so much all Always family। तपाईँहरूले गर्दाखेरि यसरी हामी पनि पोजिटिभ उमा धेरै पोजिटिभ कुराहरू आएका छ हामीलाई पनि है। स्पेसली सुजेश सर, तपाईँको बोर्ड भनेको त अब भन्नै परेन, कति कुरा सिकिन्छ, कति कुरा सिकिन्छ। अब उदाहरणको लागि हेर्नु न, म यसरी बोर्डमा आएर बोल्नै नसक्ने मान्छे, थुरथुर काम्ने मान्छे, तपाईँकोमा म सुरु सुरुमा तपाईँले कहिलेकाहीँ आउनुहोस् भन्नुहुन्थ्यो, नयाँ मान्छे आउनुहोस् भन्थ्यो, फेरि यसो इन्भाइट गरेर फेरि काटेर जहिले 10-12 चोटि त्यसो गरेँ है। बोल्नै डर लाग्ने मान्छे अहिले यसरी बोल्न सक्ने भएको छु। इभन my wife है, मेरो बुढी पनि त्यस्तो बोल्थेन, अहिले ऊ पनि ऊ बोर्डमा गएर बोल्न थालिसक्यो। त्यति हो। धन्यवाद सबैजनालाई। It's all about के अरे अलवेज फ्यामिली। अलवेज फ्यामिली भनेकै यस्तै हो, यति राम्रो छ, खुसी लाग्छ। सुरेश सरले त्यति भने लु, हजुरहरूको टाइम पनि धेरै भइसक्यो, ल म झरेँ सर।
हस्
त्यति कुरो चाहिँ त्यो पछाडिको पोस्टरमा भएको चाहिँ युकेवासीहरूले please हेरिदिनु होला टाइम टेबल।
One more time, one more time, ल one more time.
अनि मेरोमा गएर हेर्दा नि हुन्छ, पोस्टर चाहिँ त्यही हो है। अब यो पछि फेरि अर्को फेरि म राख्छु है, यसपछि सपन दाइले मलाई दिनुहुन्छ, मैले फेरि यसको फलोइङ फेरि अर्को राख्छु। Thank you sir, सबैजनालाई thank you हजुर।
Thank you दाजु। उहाँले थप अपडेट दिँदै जानुहुनेछ। यहाँ कमेन्टमा ऊ तपाईँलाई आग्रह पनि गर्नुभएको छ, सम्भव भएसम्म लाइभ स्ट्रिम पनि गरिदिनु होला भनेर म पनि अनुरोध गर्न चाहेँ दाजुलाई, त्यो एरेन्ज गरिदिनु भयो भने सम्पूर्ण साथीहरू खुसी हुनेछ नि त।
हजुर हजुर, भरिसके चाहिँ हामी कोसिस गर्छौँ। परोज भाइ, म अनि मेरो वाइफ अनि बाजे मोस्टली चाहिँ एक्टिभ भइन्छ होला। त्यसको सकेसम्म चाहिँ डिसपोइन्ट है अलवेज फ्यामिलीलाई, किनभने हामी भनेको खुसीको लागि, खुसी बाँड्नको लागि आएको हौँ क्या अलवेज फ्यामिली भनेको होइन। त्यस कारणले सकेसम्म हामीले चाहिँ कोसिस गर्छौँ, कोसिस गरि नै राख्नुपर्छ, सबैजना यसरी नै कोसिस गरौँ। सुरेश सर म लागेँ, धन्यवाद।
हस्, we will try until we die, don't worry है त दाजु।
यस सर, हजुर, हस् हस् हस्।
हस्, thank you, thank you दाजु जानकारीलाई।
बोल्ने चाहिँ एक भारी भएको छ, कति हो कति धेरै बोल्नुपर्ने छ।
बोल्नुहोस् बोल्नुहोस् सर, भारी विषय बेला यही हो।
तर होइन होइन, मैले अहिले त्यता नजाउँ जस्तो लाग्यो। किन नजाउँ जस्तो लाग्यो भने कुनै पनि तपाईँले कायिक, वाचिक, मानसिक जस्ता कर्म गरे पनि तपाईँले पहिला त प्राथमिकता तोकेर प्राथमिकता के हो तपाईँको भनेर जानुपर्ने हुन्छ होइन।
हाम्रो अलरेस परिवारको अहिलेको प्राथमिकता के हो भन्ने कुरा महत्त्वपूर्ण हो। अलरेस परिवारको अहिलेको प्रमुख प्राथमिकता भनेको अलरेसको उन्नयन नै हो। अहिलेको अलरेस परिवारको प्राथमिकता अलरेसको उन्नयन हो र त्यो मार्फत अलरेस परिवारमा रहनुभएका सम्पूर्ण सदस्यहरूको पनि सँगै उन्नयन, त्यो हाम्रो दोस्रो प्राथमिकता हो। यसलाई अलिकति सबै साथीहरूले बुझौँ है। पहिलो प्राथमिकता भनेको अलरेसको उन्नयन हो। कसरी एलिया सुरेशको राम्रो हुन्छ, उनीहरू अगाडि बढ्न सक्छन्, उनीहरूलाई हामीले जो सोचेका छौँ त्यो मुकाममा कसरी पुर्याउन सकिन्छ, त्यो हाम्रो पहिलो प्राथमिकता हो भने दोस्रो भनेको त्यो सँगसँगै अलरेस परिवारमा जो आबद्ध हुनुभएको छ, रात दिन लाग्नु भएको छ, 24 घन्टा अलरेस परिवार भनेर हिँड्नु भएको छ, खट्नु भएको छ, ट्याप ट्याप गर्नु भएको छ, मतलब शुभेच्छा प्रकट गर्नु भएको छ, सपोर्ट गर्नु भएको छ, उहाँहरूको पनि भलो कसरी हुन्छ, उन्नयन कसरी हुन्छ, यो हाम्रो दोस्रो प्राथमिकता हो। त्यसो हो भने हामीले गर्ने काम के हो त भन्दा ती प्राथमिकतामा आधारित भएर गर्नुपर्दा अहिले हामीले निभाउनु पर्ने भूमिका भनेको उनीहरूको लागि कसो गर्दाखेरि बाटो सहज बाटो बन्छ, वेहरू क्लियर हुँदै जान्छन् र उनीहरूको जो क्षमता कला छ ती चिरस्थायी बन्न जान्छन्। त्यो ढङ्गले सृजनशील ढङ्गले सोच्ने हो। त्यस विषयमा हामी सबै लागिरहेका छौँ। चाहे अलरेस स्टुडियो भन्नुहोस्, चाहे अन्य सेवामूलक कामहरू भन्नुहोस्, यी कामहरू नै अहिलेका लागि बाटो सफा गर्ने, बाटो क्लियर बनाउने लाइनहरू हुन्। यी बाहेकका जो बजारमा उठेका विषयवस्तुहरू छन्, बजारमा चलेका, प्रचलनमा चलेका अहिले विषयवस्तुहरू छन्, ती अलरेस परिवारको उन्नयन हुने लाइन होइन। त्यो चाहिँ एउटा स्वाभाविक रियाक्सनभन्दा बाहिर गएर, मेरो शब्द चयनलाई बुझिदिनु होला, स्वाभाविक रियाक्सनभन्दा बाहिर गएर त्यो बाटो नै महत्त्वपूर्ण हो कि भन्ने ढङ्गले हामी सोच्यौँ भने हामी कहिलेकाहीँ गल्ती हुन पुग्छौँ। तपाईँमाथि केही समस्या आयो, केही आपत आइलाग्यो, तपाईँले त्यसको प्रतिकार गर्नुभयो, रियाक्सन जनाउनु भयो स्वाभाविक ढङ्गले, त्यो त मान्य भयो, त्यो सामान्य भयो। तर त्यसैलाई निरन्तर यही नै पो हाम्रो त प्राथमिकता हो कि भन्ने ढङ्गले हामीले सोचिदियौँ भने त्यो चाहिँ ले अलरेस परिवारको अथवा अलरेस आइडलको भलो गर्दैन, त्यो राम्रो दीर्घकालीन हुन्न। त्यो बाटोमा हामी जान पनि हुँदैन, सोच्न पनि हुँदैन। त्यस कारण मेरो अलरेस परिवारका साथीहरूलाई, विशेषतः सदस्यहरूलाई मेरो जम्मा भनाइ के छ भने यी जनता, जनार्दन, महाराज, धीराज, किङ, कोनी के, यिनका सबैको चिन्ता छोडिदिउँ है, यिनको कुरै गर्न छोडिदिउँ। जे गरून्, जसो गरून्, भोकुन्, उफ्रिउन्, कराउन्, भिडियो बनाउन्, के के बनाउन्, सबै छोडिदिनु। हामीले बुझेका छौँ किन यो भइरहेको छ भन्ने बुझेका छौँ। किन बुझेका छौँ भने हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले एउटा कविता भन्नुभएको छ के, मान्छेको जात कस्तो हुन्छ भन्दाखेरि मै खाउँ मै लाउँ सुख शैलमा मोज म गरौँ, मै बाँचौँ मै हाँसौँ, अरू सबै मरुन् दुर्बलहरू जति होइन, अरू जो कमजोरहरू छन् ती सबै मरुन्, मै बाँचौँ मै हाँसौँ, राम्रो गाडीमा मै चढौँ, राम्रो ठुलो घरमा मै बसौँ, सबैले जय जयकार मेरो गरून्, अरू सबै चाहिँ सखापुन् भन्ने यो मान्छेले भन्छ, मान्छेको जात हो भनेर कवि शिरोमणिले यो कवितै लेख्नु भएको छ कि। अनि हामी सबैले बुझेका छौँ के भन्दाखेरि यो मभन्दा अगाडि जाने भयो वा यो मै गएको बाटोबाट छिरेर अर्को मलाई जित्ने भयो अथवा उस्तै उस्तै प्रकृतिले मलाई ब्याक पार्ने भयो भन्ने यस्ता सोचहरूको उपज हो यो भन्ने हामी सबैले बुझिसकेको अवस्थामा बुझिसकेपछि पनि ओहो किन त्यसले त्यसो भन्यो, किन यस्तो भइरहेको छ भनेर धेरै चासो चिन्ता व्यक्त गर्नु नबुझुन्जेलसम्म त चासो चिन्ता भयो, चिन्ता व्यक्त गरियो। किनभने साँच्चै पो केही गल्ती हो कि, केही उ भइरहेछ कि, हामी सतर्क पो हुनुपर्ने हो कि, अथवा हामीले हिँड्दै गरेको बाटो पो गलत छ कि, हामीहरूले बाटो पो नयाँ खालको बनाउनु पर्ने हो कि, नयाँ बाटो पो बनाउनु पर्ने हो कि भन्ने ढङ्गले त्यति बेरसम्म सोच्ने कुरा त स्वाभाविक भयो। तर अब बुझिसकेपछि, सबै छर्लङ्ग भइसकेपछि पनि त्यही बुझ्नु भनेको चाहिँ धेरै बुझ्दै गयौँ हामीले। त्यही बुझिसकेपछि त्यो बाटो छोड्छ, गलत हो भन्ने लागिसकेपछि, अथवा यो राम्रो लाइन छैन है भनेपछि त्यसलाई इग्नोर गरिदिन्छ, यी राम्रा विषयवस्तु होइन नै भनेपछि छोडिदिन्छ, त्यसलाई कोट्याइरहने बोकेर हिँडिरहने भनेको मूर्खहरूले हो। अल्लेस परिवार सबै मूर्खहरूको जमात त होइन। हामी त हामीलाई समाजका सकारात्मक विषयवस्तुहरू लिएर हिँड्ने, सकारात्मक व्यक्ति, सकारात्मक सोच राख्ने, एलिया सुरेशलाई माया गर्ने व्यक्तिहरूको समूह हो, परिवार हो भन्ने ढङ्गले सोच्छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यसमा केही नसोच्नु। बोर्डमा आएर भन्न त भनिरहेका हुन्छन्, जे जे पनि भनिरहेका हुन्छन्। तपाईँको हिजो मैले एकजना साथीको भिडियो हेरेँ, हाम्रो खडक थापाजीले केही कुराहरू राख्नु भएको छ। सुरेश त्यो लाइनको मान्छे होइन, उसले यो सुन्दैन, उसले हामीले यसो भन्दैछन् भन्दा पनि छोडिदिनुहोस् भन्छ भनेर राम्रो ढङ्गले खडकजीले राख्नु भएको थियो। त्यो विषयमा टिप्पणी गरेका छन् एकजना साथीले। अनि ती साथीको टिप्पणी सुनिसकेपछि मलाई हाँस उठ्यो, हेत्तेरिका यार, यो त ती साथीलाई कसले भन्दैन, तिम्रो टिप्पणी 5 कक्षामा पढ्ने मान्छेले, विद्यार्थीले सुन्यो भने पनि त्यो टिप्पणी सुनेर हाँस उठ्छ, हाँस्छ। उसले भनेको के हो, के भन्न खोजेको थियो, त्यसको गुदी कुरो के हो, रहस्य के हो, अनि त्यो टिप्पणीमा के भनिँदैछ, त्यो टिप्पणीले दिन खोजेको अर्थ के हो होइन भनेपछि त्यसपछि उहाँले ब्रोड चलाउनु हुँदो रहेछ। मलाई उहाँले भाषा चाहिँ उहाँहरूको रेगुलर भाषाभन्दा राम्रो भाषा थियो। उहाँहरूले त्यो डिएनए फिएनए के केमा प्रयोग गर्नुहुन्छ नि शब्द चयनहरू, त्यस्तो थिएन, अलिकति सभ्य भाषामा बोल्नु हुँदै थियो। त्यो भएर मैले गएर दुई कुरा राख्नु पऱ्यो भनेर मैले तल कमेन्ट लेखेँ। राम्ररी उहाँलाई सम्मानसहित सम्बोधन गरेर, सर म तपाईँको बोर्डमा आएर केही कुरा राख्न चाहन्छु, तपाईँकोले उठाउनु भएको विषयवस्तुमा आफ्नो तर्क राख्न चाहन्छु भनेर मैले यही भाषामा टिप्पणीले तल कमेन्ट गरेँ। अनि त्यहाँ एकजना उहाँकै मान्छे होला, हैसियत पुग्दैन भनेर एउटा कमेन्ट आयो। त्यसपछि एकछिन उहाँले यो तिमीहरूको लागि खोलिदिएको ब्रोड होइन, मैले मेरा कुरा राख्नलाई खोलेको ब्रोड हो, तिमीहरूलाई आएर तिमीहरूले आफ्ना कुरा राख्ने ठाउँ होइन यो भन्नुभयो। अनि त्यति पछि चाहिँ अरूले के बुझ्छन् मलाई थाहा छैन, मैले चाहिँ के बुझेँ भने हैसियत मिल्दैन, त्यो ठिकै भन्नुभयो जसले कमेन्ट गरेको थियो, हैसियत मिल्दैन भनेपछि तपाईँ जतिका मान्छेले यस्ता बोर्डमा आएर बोल्न हैसियत मिल्दैन, अप्ठ्यारो पर्छ, तपाईँकै प्रतिष्ठामा समस्या आउँछ भन्न खोज्नु भएको छ भन्ने मेरो आफ्नो बुझाइरह्यो। किनभने सुजेश लामाको बोर्डमा डेभिड शेर्पालाई ल्याएर बोल्न दिएको होइन, जबकि उसले लास्टमा त्यस्ता शब्दहरू प्रयोग गरेर गयो। एकजना कोही व्यक्तिले आएर सभ्य ढङ्गले आफ्ना विषयवस्तुहरू राख्न चाहन्छ, तपाईँसँग तर्क राख्न चाहन्छ भने तपाईँ इग्नोर गर्नुपर्ने, तँलाई तेरो लागि होइन भन्नुपर्ने कारण के? मैले जम्मा चाहेको के भन्दाखेरि तपाईँहरूले उठाएको विषयवस्तुहरू यहाँ यहाँ गल्ती छ, होइन गल्ती होइन भने मसँग तर्क गर्नुहोस्, कुरा गर्नुहोस् भन्न चाहेको थिएँ। त्यो मिलेन। कुनै दिन त्यस्तो मिलेछ भने र उहाँ साथीहरू सुन्नुहुँदैछ भने, हिजो त्यहाँ जो हेर्नुहुँदै थियो उहाँ साथीहरूले सुन्नुहुँदैछ भने तपाईँहरूको नियमित शब्द चयनहरू जुन छन् ती शब्द चयन चाहिँ यहाँ प्रयोग गर्न पाइँदैन। समाजमा परिवारले बसेर हेर्न सक्ने, पचाउन सक्ने शब्द चयनहरू तपाईँले गर्नुहुन्छ भने यही ब्रोड, अरू पर जानु पर्दैन, यही सुजेश लामा ब्रोडमा तपाईँ बेलैमा आएर बसेर आफ्ना तर्कहरू गर्न थाल्नुहोस्, राख्न थाल्नुहोस्। तपाईँहरूले जतिजना, एकजना, दुईजना, तिनजना, जतिजनालाई एलाउ गर्नुहुन्छ त्यतिजना बसेर हामी पनि तपाईँसँग आफ्ना कुरा राख्छौँ, तर्क राख्छौँ। विषयवस्तु के हो भन्ने कुरा बादे बादे जायते तत्त्वबोध भन्छ के।
संस्कृतमा वादे वादे जायते तत्त्वबोध, जहाँ छलफल हुन्छ, वाद विवाद हुन्छ, त्यसबाट तत्त्व निस्किन्छ भनेको निष्कर्ष निस्किन्छ भनेको नि त। वादे वादे जायते तत्त्वबोध। सभ्य ढङ्गले विषयवस्तु राखेर त्यसको बारेमा डिटेल छलफल गरिसकेपछि, वाद विवाद गरिसकेपछि नै निष्कर्ष निस्किने। त्यसको लागि ती सरले चाहिँ हैसियत छैन र मेरो लागि खोलेको भन्नुभयो। यहाँ यताका ब्रोडमा, यहाँ हाम्रो यो ब्रोडमा स्वागत छ, आउनुहोस्। तपाईँसँग हजुरले भने जसरी बसेर मजाले कुराकानी गरौँ। वादे वादे जायते तत्त्वबोध भन्छ, छलफलबाटै निष्कर्ष निस्किन्छ भनेको छ। तपाईँले उठाउँदै गरेका विषयवस्तुहरू सही छन् कि, तपाईँले लिएको बाटो सही छ कि, तपाईँको प्रिन्सिपल सही छ कि, मेरो प्रिन्सिपल सही छ कि, मैले लिएको बाटो सही छ, तपाईँ र मैले छलफल नगरुन्जेलसम्म त थाहा हुँदैन। हामीले कुराकानी गरेर आफ्नो तर्क राखिसकेपछि नै अनि कुन सही हो भन्ने थाहा हुन्छ। यति भन्न चाहेँ। त्यस कारणले गर्दाखेरि बुझाइ त्यतिसम्मको छ, त्यो टाइपको छ भनेपछि ती विषयहरू धेरै बजारमा ल्याएर छलफल गरिदिनु भनेको उहाँहरूको लागि पनि यो तालिम दिए जस्तो हुन्छ भन्ने लाग्यो मलाई। र मैले धेरै थियो तर म बोल्न चाहिनँ, म थोरै कुरा राख्छु भन्नुको कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दा म त्यता धेरै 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 जान चाहिनँ। मेरो अल्डेस परिवारलाई जम्मै अघि पनि भने एउटै मात्रै कुरा छ, हामी अल्डेस फ्यामिली भनेको एलिया र सुरेशका परिवार हौँ। एलिया र सुरेशलाई अभिभावक मान्छौँ, हामी परिवार हौँ। यहाँ ठुलो सानो हामी कसैका जनता होइनौँ, कसैका दास होइनौँ, कसैका कर्मचारी होइनौँ। सर्टकट कुरा, कसैका जनता पनि होइनौँ, प्रजा पनि होइनौँ, यो गणतान्त्रिक मुलुक हो, प्रजा पनि होइनौँ, दास पनि होइनौँ, नोकर पनि होइनौँ, परिवार हौँ। परिवारका अभिभावकको दायित्व हो आफ्नो परिवारलाई मिलाएर राख्ने। 16 वर्ष कटिसकेपछि छोरालाई पनि साथीको मित्रवत व्यवहार गर्नुपर्छ भन्छन्, त्यो खालको व्यवहार उहाँहरूले गर्नुपर्छ अभिभावकले। र अभिभावक सदस्यहरूले पनि अभिभावकहरूको शिर ठाडो हुने खालका कामहरू गर्नु पर्यो, त्यो लेभलको सम्मानहरू दिन सक्नु पर्यो परिवारका सदस्यले, र अभिभावकको शिर ठाडो हुने स्थिति बन्नु पर्यो। के गर्दा त्यो वातावरण बन्छ त्यो बारेमा सोच्ने जिम्मा चाहिँ परिवारको, अल्डेस परिवारको हो। यो अल्डेस परिवारलाई कसरी सभ्य परिवार बनाउन सकिन्छ, सुसंस्कृत परिवार बनाउन सकिन्छ, कसरी सृजनशील बनाउन सकिन्छ, यो बारेमा सोच्ने जिम्मेवारी चाहिँ अल्डेस परिवारका सदस्यहरूको हो। किनभने लिडरहरूको बारेमा धेरै बोलिरहनु पर्ने नै छैन, उहाँहरू तपाईँको लाखौँमा करोडौँमा एक हुनुहुन्छ, के कुरा गर्नु परेको छ त्यो लिडर चाहिँ? खै हाम्रो लिडरले चाहिँ बेला बेलामा चिप्लिन्छ, ऊ चाहिँ ऊ फलाना फलाना हेर त ती कति राम्रा छन्, हाम्राले चाहिँ घरिघरि खुट्टा चिप्लाउँछौँ भन्ने भए पो लु है हाम्रा परिवारका हाम्रा लिडरहरू पनि सुध्र भन्नु। करोडौँमा एक छन्, कतैबाट हेर्दा दोष लाउने ठाउँ छैन होइन। भनिसकेपछि लिडरहरूको बारेमा सोच्नु परेन, मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, त्यो बारेमा सोच्न जरुरी छ। र अन्तिममा मैले चाहिँ आज यहाँ आउनुको मुख्य कुरो चाहिँ के हो भने अल्डेस परिवार बाहेकका जति साथीहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, यो भिडियो उसमा पनि जाला, के भन्छ फर्युमा पनि जाला अथवा युट्युबमा आउला, जतिजना साथीहरू हुनुहुन्छ अल्डेसको साह्रै चिन्ता गर्नुभएको छ। यसो यसो गरेकोले गर्दाखेरि तिमीहरूको आइडल बिग्रेको, अल्डेस बिग्रेको, यसो यसो भएकोले गर्दा यसो गर भने सकिन्छ भनेर साह्रै चिन्ता गर्नुभएको छ। तपाईँहरूको चिन्ताप्रति एकदम म कृतज्ञ छु। तर मेरो हजुरहरूलाई जम्मा रिक्वेस्ट के भने हजुरहरूले चिन्ता नलिदिनुहोस्। हेर्नु यी कपाल फुलेको, यी त्यसै फुलेको कपाल छैन, दुई चार भोटा फटाइएको छ, दुई चार अनुभव लिइसकिएको छ। हामी हाम्रो परिवारलाई कसरी सुव्यवस्थित बनाउने, कसरी राम्रो बनाउने, कसरी सृजनशील बनाउने भन्नेमा एकदम सचेत छौँ र लागेकै छौँ। काभ्रेको रोसी गाउँपालिकाको वार्ड नम्बर 4 त्यो सानो पोटा भन्ने ठाउँमा आगलागी भएर 15 घर परिवार घर जलेर ध्वस्त नष्टै, 15वटा घर काभ्रेको सानो पोटामा नष्ट भएका छन्। अलरेस परिवारको 9 महिनाको अवसरमा, 9 महिना पुगेको अवसरमा, अलरेस परिवार बनेको 9 महिनाको अवसरमा अलरेस लिडरसहित भोलि त्यहाँ अलरेस परिवार सहयोग गर्न जाँदैछ। मेरो अहिले त्यहाँ वार्ड अध्यक्षज्यूसँग कुराकानी भएको थियो। उहाँहरूको चाहिँ अब खाद्यान्न, लत्ता कपडा यस्ता उस्ता चाहिएको छैन सर, अब हामीलाई फलामका डन्डीहरू, टिनहरू त्यो छाना बनाउनको लागि त्यस्ता आवश्यक छ, त्यस्ता सहयोग गरिदिनु भए हुन्छ भन्ने उहाँहरूको कुरा छ। यो अलरेस परिवारको पछाडि लाग्नुहोस् हो त्यस्ता ठाउँ जानुहोस् के खोजेर। हामी जाँदैछौँ, अलरेस परिवार त जान्छ नै। जहाँ समस्या भएको छ, राज्यलाई समस्या परेको छ, जनतालाई समस्या परेको छ, त्यहाँनिर थाहा पाएसम्म अलरेस परिवार पुग्छ। यसमा त कुनै चिन्ता मतलब यसमा कुनै सङ्कोचै छैन, अलरेस परिवार पुग्छ। तपाईँहरू पनि हो त्यस्ता राम्रा काममा गइदिनुहोस्। सुरेशले के खायो, एलियाले के खायो, एलिया कति फोर्थ ह्यान्ड फिफ्थ ह्यान्ड होइन, आफ्नो घर परिवारतिर फर्केर, अघि सुजेश सरले राम्रो भन्नुभएको थियो, घर परिवारतिर फर्केर हेरिदिनुहोस् त, आमा कति ह्यान्ड हो, भाउ कति ह्यान्ड हो, परिवारका सदस्यहरूलाई सोध्नुहोस् त कति ह्यान्ड हो। सुजेश सरले भनेको कुरा, आफू सिसाका घरमा बसेर अर्काको घरमा ढुङ्गाले हानेपछि आफ्नो सिसा रहला, छोडिदिने यस्ता कुरा। चलिए सानो पोटा काभ्रे रोसी 4, वहाँ पर आग लगी से आग लगकर, जंगल में आग लगकर वो गांव में घुस गया आग, उसकी वजह से 15 घर टोटल्ली डिस्ट्रोय हुआ है, गड़ा है। अलरेस परिवार उसमें थोड़ी सी भी कुछ कर सकते हैं, इसलिए अलरेस के पीछे लगे हैं आवाम लोग। वैसे देखिए अपने गांव में, अपने ठाउँ में, अपने जिले में, अपने देश में, कंट्री में ऐसा कोई प्रॉब्लम है, सोशल प्रॉब्लम है, ऐसे प्रॉब्लम में जाके थोड़ी सी भी सहयोग करें, वो आपको जो 100-100 वर्ष तक जिंदा रखेगा। क्या सुरेश की बात करते हो, क्या एलिया की बात करते हो, वो कहाँ पहुंच चुके। अब आप जितने भी जाओगे आप नहीं छू सकते उनको, वो तो उन मुकाम में पहुंच चुके हैं। आपका एनर्जी से वो उनको छूने का नहीं सकते हैं। अब उन तक पहुंचने के लिए आपको बहुत मेहनत करना पड़ेगा, आपको बहुत स्ट्रगल करना पड़ेगा। इसलिए वो लाइन छोड़ दो, सुरेश की एलिया की बात करना छोड़ दो। अगर आप लोगों को कभी टाइप कर दिए, वहाँ भिडियो आ जाएगा सुरेश एलिया का, वो देखिए, चैन से सुनिए, देखिए, रिलैक्स हो जाइए, मूड फ्रेश कर लीजिए, ऐसे लाइन में आ जाइए। बड़ा भुला कहे कहे, जिसको आप छू न सकते वो जहाँ वहाँ पहुँच चुके हैं, उसके बैकबाइटिंग करके, उसके गिराने में लग के, अब आपको गिराने से वो गिरेंगे, सिचुएसन वो है नहीं है। इसलिए वैसा काम में लग जाइए। मैले यति भने। अब कुरा के भने मैले अलिकति नेपालीमै भने, जाँदा जाँदै हिन्दीमै आएछ। मैले अलिकति हिन्दीमा एउटा एक दिनको लागि चाहिँ मैले अलिकति तयारी गरेको थिएँ सर, त्यो चाहिँ बोल्नु पर्यो भनेको थियो अस्ति। त्यस्तै भयो, तपाईँ बेलैमा आफ्नो कुरा राखेर हिँडिहाल्नुभयो बन्द गरेर, त्यो दिनको लागि थियो। त्यसपछि भ्याउँदै भ्याइएन। आज सटरडे थियो, आज मेरो अलिकति स्वास्थ्यले खासै साथ नदिएकोले र भोलिको अलिअलि भोलिका कार्यक्रमहरूको अलिअलि साथीहरूले जिम्मेवारी दिनुभएकोले गर्दा के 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 व्यवस्थापनमा लाग्ने भएर मैले त्यता तयारी गरिनँ। मैले यो विषयमा कुरा के राखेँ भने अलरेस परिवारका सबै साथीहरूलाई भोलि अल्डेस परिवारले दुई तीनवटा कार्यक्रम राखेको छ। एउटा कार्यक्रम चाहिँ भ्याइएन। एउटा काठमाडौँको निजी विद्यालय सार्वजनिक विद्यालयका अति विपन्न गरिब विद्यार्थी 100 जना जति विद्यार्थी छानेर तिनीहरूलाई चाहिँ स्कुल ब्यागहरू, स्कुलका सामग्रीहरू वितरण गर्ने भन्ने थियो। त्यो चाहिँ समय अभावले गर्दाखेरि भ्याइएन, समय पुगेन। त्यसको लागि अर्को हप्तातिर गरौँला, अर्को महिना। आखिरी यो मन्थभर्सरी, प्रत्येक मन्थभर्सरी तपाईँको सेलिब्रेसन भइराखेकै छ। त्यस कारणले गर्दाखेरि हामीसँग ओकेजनको अभाव छैन। ओकेजनको अभाव नभएकोले गर्दाखेरि अर्को महिना गरौँला। अहिले चाहिँ अकस्मात के आयो भने हाम्रो बिहान सुगर प्रेसर परीक्षण, वेटहरू लिने कार्यक्रम छ बिहान बानेश्वर चोकमा। त्यो कार्यक्रम यथावत छ। त्यहाँ चाहिँ जति साथीहरू हुनुहुन्छ आइदिनु होला र बिहान त्यो कार्यक्रमलाई सफल पारौँ। यो एउटा मानव सेवाको काम हो। नसर्ने रोगले विश्व गाँजेको छ। नसर्ने रोगहरूको बारेमा थाहा छ होला हजुरहरूलाई। पहिला पहिला चाहिँ झाडा पखाला, टाइफोइड, निमोनिया यस्तो भएर मान्छे गाउँै सोत्तर हुन्थ्यो। गाउँै पुरै हप्ता दिन, 10 दिन, 15 दिनमा गाउँै सोत्तर हुन्थ्यो हैजाहरूले। अहिले चाहिँ त्यो चाहिँ हरायो। अहिले चाहिँ नसर्ने रोगको बिगबिगी छ। पहिला के भन्थे भने यो नसर्ने रोगलाई चाहिँ सरुवा रोग चाहिँ गरिब देशको रोग, गरिबहरूको रोग हो, अनि यो नसर्ने रोगहरू चाहिँ धनीहरूको रोग हो भन्थे। अहिले चाहिँ त्यो चेन्ज भयो। यो सरुवा रोग पनि गरिबहरूकै भयो, नसर्ने रोग पनि गरिबहरूकै भयो, धनीहरूको कुनै रोगै भएन अहिले। त्यहाँदेखि नेपालको अहिले प्रत्येक दिन मृत्यु हुने 100 जना मध्येमा 100 जना मृत्यु भयो भने 80 जनाभन्दा बढी मान्छे नसर्ने रोगको कारणले मृत्यु हुने गरेको छ। यो निवारणको लागि विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर नेपालको सरकारको स्वास्थ्य मन्त्रालयहरूले पनि विभिन्न क्रियाकलापहरू नसर्ने रोग व्यवस्थापनका लागि गरिरहेको छ र त्यही सिलसिलामा अल्डेस परिवारले पनि यो क्रियाकलापमा पनि सहभागी हुन त भनेर नसर्ने रोग व्यवस्थापनका लागि पहिलो चरणमा अब यसलाई यो व्यवस्थित हुनलाई, यसले एउटा मूर्त आकार लिनलाई टाइम लाग्ला। सुरुवात चाहिँ सुरु गरौँ त नसर्ने रोग व्यवस्थापनका लागि कम्तीमा बाटोमा हिँड्दै गर्ने मान्छेहरूको सुगर हेरेर सुगर तपाईँको यति छ व्यवस्थापन गर्नुहोस्, प्रेसर तपाईँको यति भइरहेको छ, तपाईँले यो तरिकाले जानुहोस् भन्ने स्वास्थ्य सल्लाहहरू दिने भन्ने ढङ्गले भोलि बिहानलाई अल्डेस परिवारको 9 मन्थ भर्सरीको अवसरमा त्यो कार्यक्रम राखिएको छ। त्यो सकिसकेपछि चाहिँ अल्डेस परिवारले काभ्रे रोसी गाउँपालिका वार्ड नम्बर 4 को सानोपोटा भन्ने ठाउँमा 15वटा घर आगलागी भएर ध्वस्त भएका छन्। त्यहाँनिर गएर चाहिँ राहत वितरण गर्ने कार्यक्रम छ। त्यसमा अब एउटा सबैलाई थाहा छ आर्थिक अवस्थाको आर्थिक समस्यै हुन्छ। मैले सुजेश सरलाई पनि अघि सामान्य मेसेज त गरेको थिएँ, कुरा हुन पाएन। अलिकति केही गर्न सकिन्छ भने खडक सरसँग सम्पर्क गरेर त्यो समस्या भएको रहेछ, त्यसमा हामी सहभागी हुन चाहन्छौँ भन्नुहुन्छ भने खडक सरसँग सम्पर्क गरेर, हामीसँग फेरि धेरै टाइम छैन, भोलि बिहानसम्म मात्रै हो, भोलि दिउँसो हामी जान्छौँ, 8-9 बजे हामी निस्कन्छौँ होला सायद यहाँबाट। त्यो भएकोले गर्दा यस्तो यो प्राकृतिक विपत्ति, दैविक विपत्ति भनेको कुरा मान्छेले चाहेर आउने चिज होइन, सूचना गरेर आउने चिज होइन, होइन। यो चाहिँ प्राकृतिक दैविक विपत्ति भनेको चाहिँ अकस्मात आउने र सर्वनाश पारेर जाने चिज हो। र त्यो 15 घर परिवारले त्यो बिहोर्नु पर्यो भनेपछि त्यो ठाउँमा हामी फिल गरौँ कस्तो स्थिति होला होइन। त्यसमा अल्लेस परिवारका सदस्य, समर्थक, शुभचिन्तकहरू कोही जोडिन चाहनुहुन्छ भने खडक थापाजीसँग कन्ट्याक्ट गर्नुहोला र त्यसमा तपाईँहरू कोही जोडिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने जोड्यौँ, सहयोग गरौँ। यसलाई अलिक लामो समय लाँदाखेरि अलिकति प्रभावकारी हुन्थ्यो होला, तर भोलि नै अल्डेस मतलब अल्डेस फ्यामिलीको स्थापना दिवस पनि 9 महिनाको भएको कारणले गर्दाखेरि भोलि नै जाने भन्ने कार्यक्रम तय गरिएको छ। पछि यसलाई अलिक ठुलो प्रोग्राम बनाएर लिएर जाने भन्ने भयो भने पनि त्यसलाई केही छेक्दैन, भोलिको कारणले छेक्दैन, भोलि चाहिँ गर्ने, त्यसपछि फेरि पनि गर्नु परेछ अथवा सबै त्यस्तो चासो आयो, चिन्ता आयो, साथीहरूको सरसहयोगहरू आयो र त्यहाँनिर गरौँ भन्ने त्यस्तो वातावरण बन्यो भने फेरि पनि गरौँला, त्यो केही छैन। भोलिको त्यो कार्यक्रम सम्पन्न गर्नको लागि सबैको नैतिक, आर्थिक, भौतिक सहयोगको जरुरी छ।
यदि भएन कतैबाट भने पनि हामी त जान्छौँ नै, गर्छौँ नै। तीमाथि साथीहरूले मेरै टाउकामा हालिदिनु भएको छ, जाने तपाईँकै नेतृत्वमा जाने सर भन्नुभएको छ भने त म त जानै पर्यो, गर्नै पर्यो। त्यसमा त टाउकोले टेकेर पनि जसरी पनि गरिन्छ गर्ने भनेपछि। तर कोही साथीहरू सहभागी हुन चाहनुहुन्छ गर्ने भन्ने हो भने खडकजीसँग सम्पर्क गर्नुहोला। हाम्रो आइडलले पनि म आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट पनि गर्छु भन्नुभएको छ। र हाम्रो कुवेतै टिम जस्तो लाग्यो, म अलिकति हेरेको है सर एकैछिन है,
लाइभ पज हो गया। अब हिन्दीमा बात गर्न कुरा गर्न सिक्नु पऱ्यो म पनि अब।
पद छैन सर, मैले हेर्दै थिएँ। अनि अलरेस फ्यामिली कुवेतले यो 9th month भर्सरीको लागि चाहिँ विभिन्न क्रियाकलाप गर्न भनेर सहयोग गर्नुभएको छ। ती जो सहयोग गर्नुभएको छ अलरेस फ्यामिली कुवेतको सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकोले गर्नुभएको जो सहयोग थियो, चाहनु भएको थियो अलरेस परिवारको 9 महिनाको कार्यक्रम चाहिँ अलरेस परिवार कुवेतले को तर्फबाट है भन्ने जो थियो शुभेच्छा सहयोग, त्यो एकदमै पुण्यको काममा, पुण्यका क्रियाकलापमा हुन त यहाँभन्दा अगाडिका पनि तपाईँहरूले जो जो गर्नुभएको छ पुण्यकै क्रियाकलापमा गएका छन्। यो चाहिँ विशेष दैवी प्रकोप सहितको अन्य पुण्य काममा सहयोग खर्च हुँदैछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो सँगै अलरेस परिवार कुवेत सँगसँगै व्यक्तिगत पर्सनल रूपमा वा संस्थागत रूपमा पनि जोडिन चाहनुहुन्छ भने सम्पूर्ण महानुभावहरूलाई खडक थापा सरसँग कन्ट्याक्ट गरेर जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरो अहिलेलाई मेरा कुरा यहीँ राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, thank you sir, Tirtha sir. ल भोलिको तपाईँको कामको लागि शुभकामना। को को साथीहरू जोडिन चाहनुहुन्छ, यदि जोडिन चाहनुहुन्छ भने खडक सरलाई सम्पर्क गर्नुहोला। अब मेरै गाउँपालिकामा रहेछ, मेरो रोसी गाउँपालिका 4 नम्बर वडा भनेपछि तपाईँको समन्वय भइसक्यो सर? तीर्थ सर समन्वय भइसक्यो तपाईँको?
4 नम्बर वडा महादेव टार पर्दो रहेछ सर, महादेव टारमा रहेछ त्यसको अफिस चाहिँ।
हजुर हजुर, वडा अध्यक्षसँग कुरा भइसक्यो तपाईँको?
भयो सर।
नभए म गाउँपालिका
तेजबहादुर मगर भन्ने हुनुहुन्छ,
ए गाउँपालिका प्रमुखलाई के कुराकानी गर्नुपर्छ त सर?
त्यहाँ पनि कुरा गर्नु न सर।
हुन्छ हुन्छ। गाउँपालिका
गर्नु न सर, गर्न त किन नगर्ने, कुरा गर्दा हुन्छ। तर मसँग प्रमुख प्रशासकीय अधिकृतको नम्बर थियो, मैले उहाँबाट चाहिँ वडा अध्यक्षको नम्बर लिएर अनि मैले कन्ट्याक्ट गरेँ।
ए पालिका प्रमुख प्रशासकीय अधिकृतको नम्बर छ हजुरसँग? ए ल ठिक छ। गाउँपालिका प्रमुखबाट केही सहयोग चाहिने भए चाहिँ भन्नु होला, म समन्वय गर्न सक्छु त्यहाँ चाहिँ। वडा अध्यक्ष चाहिँ म चिन्दिनँ गाउँपालिका।
अब त्यो यस्तो सहयोग गर्न जाने कुरा हो। अब अहिले अब फेरि ठुलो सहयोग छैन सर, अहिले गाउँपालिका अध्यक्षलाई सुनाएर लिएर गएर होइन, हामी त्यो सानो सानो खालको राहत लिएर जाने हो। हामी तपाईँको अब अलिकति त्यस्तै कलेक्सन भएर राम्रै सहयोगको लागि जाने हुँदाखेरि सुनाएर उहाँहरूसहित जाँदा हुन्थ्यो। अहिले चाहिँ वडा अध्यक्षसँग चाहिँ कन्ट्याक्ट भयो, उहाँले नम्बर दिनुभयो, मैले कर्मचारीलाई सोधेँ, उहाँले नम्बर दिनुभयो। त्यसपछि कुराकानी गरेर उहाँले लोकेसनहरू बाटोहरू बताइदिनु भयो। अनि जस एक खालको गएर भोलि सहयोग गर्ने भन्ने खालको हो। त्यहाँनिर सेलिब्रेसन चाहिँ त्यहाँ नगर्ने, किनभने अब आगलागी पीडित त्यो चाहिँ नि 9 महिनाको एनिभर्सरी भनेर सेलिब्रेसन गर्नु, केक काट्नु धेरै जायज नहोला। गएर राहतहरू बनाउने, त्यसको प्रत्यक्ष प्रसारण गर्छौँ हामी। कस्तो कस्तो अवस्था छ त्यहाँको, के छ, हामी के गर्दैछौँ भन्ने कुरा त्यो साथीहरूले गर्नुहुन्छ पक्कै प्रत्यक्ष प्रसारण। नेवा सरलाई यहीँबाट निम्तो दिएँ मैले। नेवा सर यहाँ ब्रोडमा हुनुहुँदो रहेछ। नेवा सर सल्लाह गर्न भ्याइएको छैन, अहिले भर्खर भर्खर कुरा भयो। अब हिजो आगलागी भएको, आजै कुरा हुँदैछ, अस्तिको दिन आगलागी भएको भनेपछि नेवा सर र म चाहिँ हामी छुट्टै दुईजना जान्छौँ होला अलिकति अगाडि भन्ने छ।
ए हस्।